रतन कार्कीले दाइ, रतन कार्कीलाई चिन्नु भएको छ कि नै? रतन कार्कीलाई चिनेको छैन?
चिनेको छैन।
अब त्यसको ब्लग पनि हेर्नुपर्छ।
नै।
रतन कार्कीलाई पनि हामीले सपोर्ट गर्नुपर्छ।
ए एकदमै।
नाके भन्छ कि नाके
हजुर हजुर, एकदमै सपोर्ट गर्नु।
नाके, मैले नाक ढाक्नको लागि मास्क लगाइसकेँ नाके। रतन कार्की ब्रोलाई पनि हामीले चाहिँ सबैले सपोर्ट गर्छौँ। रतन कार्की पनि एकदमै राम्रो। Welcome to my channel. म फेरि तपाईँहरूको माझमा आइसकेँ यात्रा प्रदीप बुढाथोकी पश्चिमबाट। मेरो च्यानल हेरिराख्नु भएको छ भने पक्कै पनि माया गर्नु, साथ दिनु, हौसला बढाउनु र कस्तो कन्टेन्ट बनाउँदा अझै राम्रो हुन्छ केही प्रतिक्रिया सल्लाह सुझाव दिन सक्नुहुन्छ साथीभाइहरूले। सो म आज नेपालगञ्जसम्म जाने भन्ने प्लान छ, किनभने घरको केही सामानहरू ल्याउन र बाख्राहरूको चाहिँ औषधिहरू चाहिँ होइन, तिनीहरू चाहिँ अलिकति दुब्लाएको कारणले चाहिँ ल्याउन जान लागेको छु। नेपालगञ्जसम्म चाहिँ आज पुग्ने मेरो चाहिँ यात्रा रहेको छ। सो हेरिदिनु होला, पुरै भिडियो आउँछ। र मेला पनि कोलपुरमा मेला लागिरहेको छ, महोत्सव लागिरहेछ। अलिकति के छ भनेपछि त्यहाँ एकदमै गएर चाहिँ त्यो पुरा भाइरल हुने के, त्यो कराउने, चिच्याउने, रुने, भाइरल हुने पनि एउटा ट्रेन्ड चलिरहेछ नि त नेपालमा अहिले। त्यो ट्रेन्ड देखेर पनि मलाई हाँसो लागिरहेछ। त्यस्तो पनि गर्न चाहिँ अहिले मेलामा विशेष गइरहेका छन्। त्यो एउटा चाहिँ एउटा त्यो ट्रेन्ड चलेको कारणले गर्दा पनि मान्छेहरू गइरहेका छन्। सो आज चाहिँ म अब कति आफ्नो कुराहरू चाहिँ देखाउन सक्छु, पुरै हेरिदिनु होला, च्यानललाई माया साथ दिनु होला। नेपालगञ्जतिर जान लागेको, आफ्नो काम गर्नुपर्छ, काममा चाहिँ ध्यान दिनुपर्छ। हुँदै पनि जान्छ। यहाँ मेला लागेको छ पछाडितिर तपाईँले देख्न सक्नुहुन्छ। कोलपुर उद्योग मेला देख्न सक्नुहुन्छ तपाईँले। डाक्क मेला लाग्ने ठाउँमा चाहिँ हामीले आइसकेका छौँ। अब मेला भन्ने कुरा त्यस्तै हो, हामी चाहिँ त्यो बौला जस्तो चाहिँ कराउँदै चिच्याउँदै हामी चाहिँ भाइरल हुन चाहँदैनौँ। सो आफ्नो काममा अगाडि फोकस गर्ने, आफ्नो कन्टेन्टमा फोकस गर्ने। सो मेलाको हामी अगाडि चाहिँ छौँ, जान लाग्छौँ अब नेपालगञ्जतिर हामी। आज चाहिँ एकदमै भिड नै हुन्छ। आज शुक्रबार हो, आज र भोलि शनिबार चाहिँ एकदमै धेरै भिड हुन्छ। आज को आउनु लाग्छ थाहा छैन फेरि। के छ दाइ, कहिले जाने हो त हामी मेला?
मेला अब भोलिसम्म जाऊँ ल।
भोलि जाने हो?
हजुर।
अब भोलि को आउँछ त्यो हेरेर जानुपर्छ अलिकति, नत्र फेरि अब जो पाइ त्यही आए बेला के जाने हो र।
हजुर हजुर।
सो अब हामी नेपालगञ्जतिर जान लागेको हो। दाइ र हाम्रो बलराम दाइ हुनुहुन्छ। के छ त, ठिक छ नि दाजु? नेपालगञ्ज पुगेपछि के के हुन्छ सबै देखाउँछु, हेरिदिनु होला। यात्रा प्रदीप बुढा हामी नेपालगञ्ज आइसक्यौँ फाइनल्ली। अब नेपालगञ्जमा हल्का सामान किनेर दाइको अब हामी दुबईतिर चाहिँ जान लागेको छौँ। सो मास्क सास्क किने, मास्क सेफ्टीको लागि पनि र रोगहरूबाट चाहिँ बच्नको लागि मास्क किनेको छु। हामी रुपैडियातिर जान लागेको छौँ। नेपालगञ्जको घाम देख्न सक्नुहुन्छ तपाईँले, नेपालगञ्जको घाम एकदमै। अब केही महिनापछि चाहिँ हामी चाहिँ बाहिर निक्लिने अवस्था हुँदैन, किनभने यहाँ एकदमै एकदमै धेरै गर्मी हुन्छ। गर्मी लगभग चढिसक्यो नेपालगञ्जको गर्मी। सो हामी अब जान लागेको छौँ रुपैडियातिर। अर्को बाटो भएर आउँछु भन्नुभएको छ दाइले, कहाँ हो भेटाउन त होइन नि। नाके भन्छ नि रतन कार्कीले दाइ, रतन कार्कीलाई चिन्नु भएको छ कि नै? रतन कार्कीलाई चिनेको छैन?
चिनेको छैन। नै।
अब त्यसको ब्लग पनि हेर्नुपर्छ। रतन कार्कीलाई पनि हामीले सपोर्ट गर्नुपर्छ।
ए एकदमै।
नाके भन्छ कि नाके
हजुर हजुर, एकदमै सपोर्ट गर्नु।
नाके, मैले नाक ढाक्नको लागि मास्क लगाइसकेँ नाके। रतन कार्की ब्रोलाई पनि हामीले चाहिँ सबैले सपोर्ट गर्छौँ। रतन कार्की पनि एकदमै राम्रो लाग्छ मलाई। सो जापान खाइरहेका छन् सोल्टीले, जापान खाऊ राम्रोसँग। पक्कै पनि हामी कुनै समय आएपछि हामी रतन कार्कीलाई पनि भेट्नेछौँ। म चाहिँ एकदम राम्रो लाग्छ उसको ब्लग, हरेक कुराहरू चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ सिकाउँछ। सो दिनु पऱ्यो नाके एकदम दामी लाग्छ कि मलाई त्यो चाहिँ। ल ओके, मेरो च्यानल पनि हेर्नु होला, माया गर्नु होला, सब्सक्राइब गर्नु होला। हामी रतन कार्कीसँग पक्कै पनि यो भिडियो पनि पुगाउनेछौँ। फाइनली हामीले चाहिँ सामान लिएर होइन, सामान लिएर बलराम दाई हामी अब घरतिर फर्किन लागेको। सो बिचमा चाहिँ मैले केही देखाउन पाएन, चेक पोस्ट कटिसक्यो यो एसएसबीको। सो हामी अब त्यसपछि नेपालतर्फ लाग्दैछौँ रुपैडिया छोडेर। सो सामान हामीले चाहिँ ल्याइसक्यौँ। सो अब हामी घरतिर जान लागेको, नेपालगञ्ज गएर फेरि हल्का चाहिँ नेपालको सिमानामा पुग्न लागिसक्यौँ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो रुपैडिया, हाम्रो रुपैडिया भनेपछि फेरि मलाई फेरि विदेशी दलाल भन्ला नि यार। सो हामी अब चेक पोस्टमा आइसक्यौँ, चेकिङ हुने ठाउँमा चाहिँ आइसकेको छौँ। सो फाइनली हामी अर्को चेक पोस्ट पनि कटिसक्यौँ, तपाईँले देख्न सक्नुहुन्छ पछाडि सीमा छुटिसक्यो। अब हामी जान लागेको छौँ, बलराम दाई र म छौँ सँगै। सामान किनिसक्यौँ होइन दाई?
हजुर हजुर, एकदम।
अब हामी घरतिर चाहिँ लाग्नुभन्दा पनि अगाडि हामी कहाँ जान्छौँ अरे?
डिसमला अफिसमा।
डिसोम अफिसमा जान्छौँ र भेटनेरीमा पनि जान्छौँ। हामी भेटनेरीमा पनि हामी चाहिँ सामान अगाडि लगिसक्यौँ।
हजुर हजुर हजुर।
देख्न सक्नुहुन्छ तपाईँहरूले सामान।
एलइडी पनि लाग्नु छ, एउटा एलइडी लाग्नु छ।
एलइडी पनि लग्नु छ दाईको पसलको लागि, एलइडी पनि लग्नु छ। सो नयाँ हो कि पुरानो हो दाई, बनाएको हो कि कस्तो?
त्यो पुरानो हो, पुरानो हो, कप हाल्न दिएको थिएँ मैले, त्यही लगिरहेको छु।
ए दाईको चाहिँ एलइडी पनि लग्न छ, सो बनाउन दिनुभएको रहेछ। अब हामी चाहिँ निक्लिन अर्को एसएससी यहाँ ल्याङ गर्ने यहाँ होइन अगाडि
ल्याङ गर्ने मेन त त्यहीँ हो।
त्यही हो।
हजुर।
ए मैले त यहाँ ल्याङ मान्छु त्यस्तो लाग्यो यहाँ।
नै यहाँ त्यति गर्दैनन्।
ए सो हामीले चाहिँ पहिलो चेकपोस्ट हामीले पार गरेर चाहिँ देख्न सक्नुहुन्छ भन्सारका गाडीहरू छन् पछाडि। ट्रक। अब हामी चाहिँ जान लागेको छौँ, सबै सामानहरू किनिसक्यौँ आज। ट्याक्क शुक्रबारको दिन पारेर चाहिँ यसो टाइमलाई म्यानेजमेन्ट गरेर चाहिँ अब हामी चाहिँ घरतिर लाग्न लागेको छौँ। सो त्योभन्दा अगाडि चाहिँ नेपालगञ्जमा हामी सामान हल्का किन्छौँ र हामी घरतिर लाग्छौँ। र मेरो च्यानल हेरिराख्नु भएको छ, मलाई माया गर्नुहुन्छ भने पक्कै पनि तपाईँले सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट सब गर्नुहोला। मेरो भिडियो आइरहेको छ, हेरिदिनु होला, माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।